हेलो साथीहरू, नमस्ते। छक्का पन्जा अनलाइन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। पक्कै पनि तपाईहरुले आजको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ के गर्नु लागिरहेको छ भन्ने कुरा। पक्कै पनि मैले केही दिन अगाडि अनलाइन मार्फत चाहिँ नि एक्सन क्यामेरा SJ क्याम 6 लेजेन्ड चाहिँ नि मैले मगाएको थिएँ र चाँडै एकदम फास्ट डेलिभरी पनि भयो। 2 दिनभित्रमै आइपुग्यो। लगभग यसको चाहिँ नि 7 दिनभरिमा डेलिभरी भनेको छ, तर 2 दिनभित्रमा आइपुग्यो, एकदम चाँडो। र पक्कै पनि साथीहरू, म एकदमै एक्साइटेड छु, तपाईँहरू पनि हेर्नुहोला। म अनबक्सिङ गर्न गइरहेको छु आज SJ क्याम 6 लेजेन्ड। लाइक गोप्रो जस्तै हो यो पनि, तर गोप्रो भनेको चाहिँ नि अर्कै हो, तर यो एसजे क्याम पनि अर्कै ब्रान्ड, अर्कै कम्पनीको एकदमै राम्रो भिडियो क्वालिटी भएको SJ क्याम 6 लेजेन्ड क्यामेरा। यो मोटो भ्लग तपाईँको त्यसै गरी कारमा पनि तपाईँले यो फिट गर्न सक्नुहुनेछ, साइकलमा पनि मिल्छ। र पक्कै पनि ढिलो नगरिकन आजको मेरो नयाँ SJ क्याम 6 लेजेन्ड ओपन गर्नु गइरहेको छु। पक्कै पनि अब ओपन गरौँ है त यसलाई बिस्तारै, स्लो स्लो। वाउ, यो चाहिँ नि एसजे क्यामको चाहिँ नि ब्याग रहेछ। हेर्नुहोस्, एकदमै राम्रो छ, एकदमै राम्रो छ। तपाईँको चाहिँ नि यसलाई एसजे क्यामलाई भित्र राखेर यहाँनिर एयरफोन राख्न सक्नुहुन्छ, एयरफोन राख्ने ठाउँ पनि छ यहाँ। र यसलाई यसरी बन्द गरेर चाहिँ नि तपाईँले यहाँनिर ब्यागमा पनि भिड्न सक्नुहुन्छ, हातमा यसरी झुन्ड्याएर पनि हिँड्न सक्नुहुन्छ। र त्यसै गरी यसको यता तपाईँको कम्मरमा पनि तपाईँले भिरेर हिँड्न सक्नुहुन्छ, बेल्टमा लगाएर, पेटीमा चाहिँ नि तपाईँले लगाएर यसरी कम्मरमा पनि साइडमा भिर्न सक्नुहुनेछ एसजे क्याम 6 को ब्याग। र यसै गरी हाम्रो मुख्य चाहिँ नि यहाँनिर छ, यसमा छ क्यामेरा चाहिँ हाम्रो एसजे क्याम 6 लेजेन्ड चाहिँ नि यहाँनिर छ, हेर्दै गर्नुहोला। एकदमै राम्रो, सस्तोमा एकदम राम्रो 4K video quality भएको क्यामेरा चाहिँ नि अलरेडी चाहिँ नि एकदमै तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो एसजे क्याम 6 लेजेन्डको बक्स यसरी चाहिँ नि एकदम सेफली तरिकाले चाहिँ नि ऱ्यापिङ गरेर चाहिँ यसरी पठाउनु भएको रहेछ। अब यसलाई खोलौँ है त। एसजे क्याम 6 लेजेन्ड चाहिँ हाम्रो यो भित्र छ, यो बक्सभित्र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एसजे क्याम 6 लेजेन्ड भयो। एक्सन क्यामको चाहिँ नि डिस्प्ले 2.0 टच स्क्रिन छ र तपाईँको चाहिँ नि वाटर रेजिस्ट्रेसन भनेको छ। यो तपाईँको चाहिँ नि लगभग 30 मिटर गहिराइसम्म चाहिँ नि यो चाहिँ नि क्यामेराको चाहिँ नि भित्र पानी पस्दैन। तपाईँको लगभग यहाँनिर चाहिँ नि 2 स्क्रिन फ्रन्ट ब्याक एक्स ब्याक छ र 0 स्टेबिलाइजेसन छ। तपाईँको चाहिँ नि भिडियो क्वालिटी भन्नुहुन्छ भने 24 FPS 4K race cam चाहिँ नि 4K video क्वालिटीमा चाहिँ तपाईँले भिडियो पाउन सक्नुहुन्छ। र तपाईँको वाइफाई पनि छ यहाँनिर, वाइफाई यहाँनिर वाइफाईबाट पनि तपाईँले सजिलै फोटो ट्रान्सफर गर्न सक्नुहुनेछ। र यसको यतातिर साइडतिर पनि देखाउँ। र यसको यो चाहिँ नि तिनवटा देशको झन्डाहरू पनि छ यहाँनिर, तिनवटा देशमा चाहिँ यसको कम्पनी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ नि मेगा पिक्सल चाहिँ नि 16 मेगा पिक्सल छ, तपाईँको चाहिँ नि 16 मेगा पिक्सल।
पानासोनिक्स MN34 र 20 सेन्सरमा चाहिँ नि तपाईँले पानासोनिकको 20 सेन्सरमा चाहिँ तपाईँले पानासोनिक सेन्सरमा भिडियो पाउन सक्नुहुनेछ क्वालिटी। र लेन्स तपाईँको 166 छ, 166 degree A plus HD wide angle lens. Resolution तपाईँको चाहिँ नि इमेज यो त्यो भइहाल्यो, 16 मेगा पिक्सलको छ तपाईँको इमेज क्वालिटी। भिडियो क्वालिटी भन्नुपर्दा तपाईँको 4K video quality छ। तपाईँको 24 FPS चाहिँ नि तपाईँले भिडियो क्वालिटी पाउन सक्नुहुनेछ 4K video क्वालिटीको। तपाईँको चाहिँ नि यहाँनिर फर्मेट पनि इमेज फर्मेट पनि छ, तपाईँ डिलिट पनि गर्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ नि टच स्क्रिनबाट। ब्याट्री चाहिँ नि तपाईँको 1000 भनेको छ, तपाईँको ब्याट्रीको पावर चाहिँ 1000 आएको छ। र त्यसै गरी सपोर्ट अप टु भनेको तपाईँको एसजे क्यामले चाहिँ नि 128 जिबीसम्मको मेमोरी चाहिँ नि सपोर्ट गर्छ। र त्यसै गरी connection mini USB, WiFi, external mic and SJ cam remote control optional, तपाईँको रिमोट कन्ट्रोलहरू पनि तपाईँले गर्न सक्नुहुन्छ र माइक पनि छ। र त्यसै गरी तपाईँको रिमोट भइहाल्यो, युएसबीहरू पनि तपाईँले त्यसरी कनेक्ट गर्न सक्नुहुनेछ। र अपरेसन सिस्टम चाहिँ नि Windows XP service pack 2 later Mac OS। यो भनेको अब त्यति चाहिँ नि महत्त्वको विषय होइन। पक्कै पनि अब हामी यसलाई खोल्छौँ। भिडियो धेरै लामो भइसकेको छ र अब यसलाई यहाँ राख्छौँ। ए मेन कुरा त तपाईँहरूलाई यहाँ देखाउनु बाँकी छ। अर्को क्यामेराको चाहिँ नि मेमोरी कार्ड 32 जिबीको चाहिँ नि फेरि आएको छ, 32 जिबीको फेरि मेमोरी कार्ड। त्यसै गरी यो चाहिँ नि चिप्स पनि छ, एडेप्टर। तपाईँको मेमोरीबाट चाहिँ तपाईँको यो सानो मेमोरी चाहिँ चिप्समा हालेर तपाईँको कम्प्युटर ल्यापटपमा पनि हालेर भिडियो एडिट गर्न सक्नुहुनेछ, त्यसरी ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यही भएर यो चाहिँ फेरि पठाएको छ मलाई अनलाइनबाट। त्यसै गरी यो भयो यसको डकुमेन्ट्सहरू, यो एसजे क्यामको यो अब त्यति जरुरत भएन। यो भयो तपाईँको प्राइजिङ तपाईँको यो डेटहरू कहिले अर्डर गरेको त्यही पेपर रहेको छ यो। त्यसै गरी तपाईँको अब हाम्रो एसजे क्याम 6 लेजेन्ड ओपन गरौँ। यसलाई साइड गरौँ। Wow, so nice, SJ cam 6 legend यस्तो छ। यसलाई अन गरेर हेरौँ है त। एकदमै राम्रो भिडियो क्वालिटी छ। यो चाहिँ नि वाटरप्रुफ हो। तपाईँले पानीभित्र अथवा तपाईँ स्विमिङ गर्दै हुनुहुन्छ भने त्यसरी पनि वाटर पानीभित्र पनि यो हाल्नुभयो भने यो भित्र पानी बस्दैन, वाटरप्रुफ हो यो। र यसको टच स्क्रिन हो, यसको कभर पनि छ, हाउजिङ यता बाहिर यो भित्र छ। र यसलाई यो भिडियो क्वालिटी भयो। यहाँबाट भिडियो यसरी फोटो भिडियोहरू तपाईँले यसरी लिन सक्नुहुन्छ। टच स्क्रिन छ, यहाँबाट चाहिँ नि तपाईँको टच स्क्रिन हुँदैन, खोल्नुपर्छ, अफ भयो। र खोल्नको लागि चाहिँ तपाईँले यसरी ल हेर्नुहोस्, हाम्रो अलरेडी चाहिँ नि यसरी खोलिसकेको छ।
SJ6 legend एकदम सानो 2 इन्चको मात्रै छ जम्मा। यहाँनिर माथिबाट तपाईले यो बटनबाट तपाईले फोटो क्लिक गर्न सक्नुहुन्छ, तपाईले भिडियो क्लिक गर्न सक्नुहुन्छ यसरी। र तपाईको यता साइडमा यहाँ युएसबी, तपाईले माइकको पनि यहाँ तपाई कनेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर मेमोरी पनि छ यहाँनिर यता तल साइडमा मेमोरी हाल्ने ठाउँ। र यहाँ माइक पनि छ तपाईको यहाँनिर। र त्यसै गरी यसको चाहिँ नि तपाईले ट्राइपोडमा पनि यसरी तल ट्राइपोडमा पनि लगाउन मिल्छ, कनेक्ट गर्न मिल्छ। र त्यसै गरी तपाईको चाहिँ नि यहाँनिर सेटिङ बटन पनि छ तल्लोपट्टि, माथिल्लोपट्टिको अन अफ भयो, तल्लोपट्टिको सेटिङ बटन छ। र त्यसै गरी यसको ब्याट्री पनि हामी यहाँ तलबाट यसरी खोल्छौँ। यसको ब्याट्री तपाईहरुलाई म देखेर देखाउँछु। SJ Cam 6 Legend यो भइहाल्यो, एकदम राम्रो छ। यसरी चाहिँ तपाईले फेरि यसलाई यसरी लगाउन सक्नुहुन्छ। हाम्रो SJ Cam 6 Legend फेरि एकचोटि अन गरेर देखाउँछु, तपाईले देख्न सक्नुहुन्छ। तपाईहरुको भिडियो रेकर्ड यहाँ पछाडि देखाउँछ। यहाँनिर यो अलिक तपाईले अलिक मधुरो देख्न भयो होला, क्यामेरा फोकस लाइट एकदम बढेछ त्यो भएर। तपाईको यहाँ टाइम छ, यहाँ माथि क्यामेरा छ, यहाँ टाइम देखाउँछ। र यस्तो प्रकारको चाहिँ नि SJ Cam 6 Legend छ। यो भइहाल्यो हाम्रो SJ Cam। अब यसको सामानहरू पनि छ, अरू म देखाउँछु। यसलाई अफ गरेर यता राख्छौँ हामी। र यहाँनिर चाहिँ नि तपाईको चाहिँ नि स्टिक तपाईको SJ Camलाई यो भित्र हालेर यहाँभित्र छ प्लास्टिकभित्र, यो चाहिँ नि SJ Camलाई यो भित्र राखेर तपाईले स्टिकमा राखेर यसरी भ्लग पनि गर्न सक्नुहुन्छ। र साइकलतिर अथवा बाइक मोटरतिर जता पनि राख्न सक्नुहुन्छ। यो त्यो भयो। र धेरै छ यहाँ सामानहरू। र यो चाहिँ नि यो टच स्क्रिन कभर हो, यो लगाएर चाहिँ नि तपाईले टच यहाँ मार्फत चाहिँ नि हुन्छ। यो प्लास्टिक छ, टच स्क्रिन प्लास्टिक, यो भइहाल्यो। त्यसै गरी यो भयो, एकदम स्मुथ छ, एकदम राम्रो कपडा स्लिम एकदम राम्रै होस्। तपाईको SJ Camलाई यसरी सफा गर्ने भयो। र चाहिँ नि तपाईको अरू छ यहाँनिर यस्तै एङ्गलहरू, यो साइकलमा चाहिँ नि तपाईले राख्न सक्नुहुन्छ, बाइकमा पनि राख्न सक्नुहुन्छ। यो पनि भयो तपाईको लक ट्याब भयो। यो छ यो क्यामेराको पछाडि लगाउने कभर भयो। र SJ Camको यो चाहिँ नि बिल बुक भनौँ न, बुक चाहिँ यसमा सम्पूर्ण डिटेल्स यसमै छ, तपाईको यो बुकमा छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसै गरी यो भयो युएसबी चार्जर, चार्जर यस्तो खालको आउँछ, यस्तो खालको तपाईलाई म खोलेर देखाइदिन्छु। यस्तो खालको चाहिँ नि यो खालको युएस भएको चाहिँ नि चार्जर तपाईले पाउन सक्नुहुन्छ। र यो भयो चार्जर। र अरू पनि छन् यस्तै प्रकारको यो सामानहरू धेरै छन्। तपाईको जसरी पनि तपाईले एडजस्ट मिलाएर चाहिँ नि एडजस्ट गर्न सक्नुहुन्छ। सबै चाहिँ नि यसलाई चाहिने जति चाहिँ नि सामानहरू सबै यहाँनिर पठाएको छ। यो तपाईको टेप भयो, यो ग्लोभ टेप, यसमा चाहिँ नि तपाईले जोइन गर्न सक्नुहुन्छ। यसरी कारमा अथवा जुनसुकै ठाउँमा तपाईले SJ Camलाई यसरी जोइन गर्न सक्नुहुन्छ। वाउ, स्टिकर पनि छ हाम्रो, ल स्टिकर SJ Cam, SJ Camको दुईटा स्टिकर पनि छ। ल हाम्रो आज ओपनिङ भइसक्यो, अनबक्सिङ भइसक्यो। पक्कै पनि तपाईहरूले यदि कुनै पनि एक्सन क्यामेरा एकदम सस्तोमा र राम्रो भिडियो क्वालिटीमा चाहनुहुन्छ भने चाहिँ नि तपाईले एसजे क्याम 6 लेजेन्ड चाहिँ नि एकदमै पर्फेक्ट र एकदम राम्रो भिडियो क्वालिटीको क्यामेरा चाहिँ नि तपाईलाई पाउन सक्नुहुनेछ। मैले पनि त्यही कारणले गर्दाखेरि मैले धेरै एक्सन क्यामेराहरू हेरेँ र सबैभन्दा मलाई राम्रो भिडियो क्वालिटीको चाहिँ नि यो एसजे क्याम 6 लेजेन्ड नै लाग्यो। र धेरै मान्छेले यो मैले चलाएको, यो खरिदेर चाहिँ नि यो चलाएको पनि मैले देखेँ। त्यो भएर एकदम राम्रो लाग्यो मलाई। यसको भिडियो क्वालिटीहरू एकदम राम्रो छ, सस्तो मूल्यमा। तपाईँको गोप्रोमा चाहिँ तपाईँले तुलना गर्न मिल्दैन, किनभने यो एसजे क्याम 6 लेजेन्डको यो फाल्टै कम्पनी हो, यो गोप्रो होइन। र तपाईँले गोप्रोमा पाउनु हुने भिडियो क्वालिटी एसजे क्याम 6 लेजेन्डबाट एकदम राम्रोसँग पाउन सक्नुहुनेछ। र तपाईँको चाहिँ नि प्राइजिङको बात गर्दाखेरि गोप्रोलाई चाहिँ तपाईँको धेरै महँगो पर्न जान्छ। लगभग तपाईँको नेपाली रुपियाँ चाहिँ नि तपाईँको गोप्रोलाई 30,000देखि तपाईँको 40,000 1 लाखसम्मको चाहिँ नि गोप्रोलाई पर्छ। र यो एसजे क्याम 6 लेजेन्डलाई चाहिँ तपाईँको नेपाली रुपियाँ तपाईँको 15,000देखि 10,000देखि चाहिँ नि तपाईँले 50,000सम्म चाहिँ नि तपाईँले राम्रोसँग प्राप्त गर्नुहुनेछ। चाहिँ नि मैले चाहिँ नि यही मन पर्यो, त्यो भएर मैले यही लिएँ। र तपाईँहरू पनि यदि लिनुहुन्छ भने एसजे क्याम 6 लेजेन्ड लिनुहोला। र यसको मैले भिडियो फुटेज पनि म अर्को एपिसोडमा देखाउनेछु तपाईँहरूलाई। एकदम राम्रो इमेज क्वालिटी, एकदम भिडियो क्वालिटी एकदम राम्रो छ, 4K भिडियोको साथमा एसजे क्याम 6 लेजेन्ड। ओके, र तपाईँहरूले कस्तो लाग्यो आजको मेरो अनबक्सिङ? यदि राम्रो लाग्यो भने र यस्तै प्रकारको भिडियोहरू मेरो अर्को एपिसोडहरूमा नि मैले हाल्नेछु, तपाईँहरूले हेरेर साथ दिनुहोला। ल लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि थिचिदिनु होला भन्न चाहन्छु। पक्कै पनि हाम्रो एसजे क्याम 6 लेजेन्ड। ल साथीहरू, आज मेरो एसजे क्याम 6 लेजेन्ड पनि मैले अनबक्सिङ गरिसकेको छु, तपाईँहरूले हेरिसक्नुभयो। र यसको भिडियो क्वालिटी, यसको भिडियो फुटेजहरू चाहिँ मैले अर्को एपिसोडमा हाल्नेछु। तपाईँहरूले अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। यदि तपाईँले हाम्रो चाहिँ मेरो च्यानललाई चाहिँ नि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि सँगै रहेको घन्टीलाई पनि दबाउनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला मन पऱ्यो भने। र तपाईँको मनमा लागेको प्रतिक्रिया पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ तल, र कमेन्ट गर्नुहोला भन्दै अर्को एपिसोडमा यसको भिडियो फुटेज ल्याउने बाचाका साथ आजको यो भिडियोबाट चाहिँ नि म भिडियोलाई समाप्त गर्न चाहन्छु। अर्को अनबक्सिङ यस्तै प्रकारका भिडियोहरू।